अब जहाँसम्म हिजो भाद्र 10 गते भोटेकोशी हुँदै त्रिशुली र नारायणीसम्म बाढी आयो, त्यो अत्यन्तै आकस्मिक बाढी थियो र हामीले पछिल्लो समय पूर्व सूचना पूर्व अनुमान गर्न सकिने भनेको वर्षाको र वर्षाबाट सिर्जित हुने बाढीको हो। तर हिजोको घटना वर्षाबाट सिर्जित भएको थिएन। त्यो क्षेत्रमा हल्का मात्रै वर्षा भएको देखिन्छ र त्यसको कारण के हो भनेर हामीले खोजी सुरु गरेका थियौँ र हिजो करिब 5 बजे साँझ भूपग्रह मार्फत त्यहाँको बादल केही हटिसके पछाडि हामीले जमिनको तस्बिर लिन सफल भयौँ र त्यो तस्बिरहरूले विभिन्न माध्यमका भूपग्रहको तस्बिरहरूले के देखायो भने त्यो हिमताल विस्फोट भएर आएको बाढी थिएन। त्यो बाढी चाहिँ हिम पहिरो र पर्माफ्रस्ट भन्छौँ। हिमालको क्षेत्रमा समग्र जमिन जुन ढुङ्गा, माटो र पानी जमेको क्षेत्र र त्योभन्दा तल्लो क्षेत्र आउँदै गर्दाखेरि त्यो करिब 5000 मिटरबाट सिर्जना भएको छ र तल आउँदै गर्दाखेरि त्यो 3000 मिटरमा खस्दाखेरि त्यसले पहिरो समेत सिर्जना गरेर ठुलो पहाडको एउटा ठुलो क्षेत्र खसेको देखिन्छ। अब त्यो पानी त्यति ठुलो पानी त्यहाँ थियो त भन्ने प्रश्न आउँछ, त्यो अध्ययनको विषय छ। तर हामीहरूको प्रारम्भिक अनुमान के हो भने त्यो ठुलो हिउँको ढिक्का आफै पानी हो, त्यो एउटा रिजर्भोयर हो र त्यो तल आउँदै गर्दाखेरि सँगै तापक्रमले गर्दा पग्लन गयो र त्यसले केही बेर खोला थुन्यो जुन लेन्दे खोला छ र त्यो खोलाको पानी पनि त्यसमा मिसियो र यो सँगै जुन डेब्रिज भन्छौँ हामी, गेग्र्यान, बोल्डरदेखि ढुङ्गा, माटो, रुख पात पतिङ्गर सबै बगाएर आउँदाखेरि त्यो त्यति ठुलो झन्डै 30 मिटरभन्दा ठुलो बाढी भनेका छौँ, त्यति ठुलो बाढीको अवस्था सिर्जना भएको देखिन्छ। भलै यसको विस्तृत अध्ययन, स्थलगत अध्ययन नगरिकन हामी निष्कर्षमा पुग्न चाहिँ सक्दैनौँ। तर स्थलगत अवलोकनको लागि त्यो क्षेत्र अहिले विच्छेद छ, हेलिकप्टरहरू पनि मौसमको कारणले जान नसक्ने अवस्था छ। ती समग्र अवस्थालाई ध्यान दिएर हामी विस्तृत अध्ययनलाई चाहिँ निरन्तर जारी राख्छौँ। तर तत्कालिक रूपमा हामीले हिजोको दिनमा तल्लो क्षेत्रमा जब हामीले नेपाल बाढी प्रवेश गरेको सूचना प्राप्त गऱ्यौँ, तत्कालै करिब बाढी रसुवाको बीचसम्म नआइपुग्दै हामीले तल्लो क्षेत्रमा चाहिँ सूचना सम्प्रेषण गऱ्यौँ। करिब 6,67,000 एसएमएसहरू सम्प्रेषण गऱ्यौँ। त्यो चितवन, नवलपरासी, तनहुँ, गोर्खा, धादिङ, नुवाकोट र रसुवाको क्षेत्रमा र माथिल्लो क्षेत्रमा त हामीले क्षति रोक्न सकेनौँ, तर तल्लो क्षेत्रमा चाहिँ समयमै सूचना दिन सकियो र त्यसको आकलन हामीले जुन देवघाटमा करिब 3:30 बजे बाढी पुग्छ भन्ने आकलन थियो, हामीले करिब 4 घन्टा अगाडि 12 बजेको आसपास त्यो सूचना जारी गऱ्यौँ र बाढी करिब 3 बजेर 20 मिनटमा पुग्यो। भनेपछि हामीले समयमै सूचना दिन पनि सफल भयौँ र तल्लो क्षेत्रको मानवीय क्षतिलाई चाहिँ रोक्न पनि सफल भइयो। अब भौतिक क्षति त ठुलो भएको छ भने माथिल्लो क्षेत्रमा नुवाकोटको माथिल्लो क्षेत्र, बेत्रावती लगायत र रसुवाको समग्र क्षेत्रमा चाहिँ हामीले पठाउने सूचनाभन्दा बाढी पहिला आइसकेको अवस्थाले गर्दा त्यो क्षतिलाई चाहिँ रोक्न सकिएन। अब जहाँसम्म किन सकिएन भन्ने सन्दर्भ छ, यो अत्यन्तै दुर्गम स्थानमा यो घटना घट्यो जहाँ मानव बस्तीहरू थिएनन्, चीनतर्फ पनि थिएन र नेपालतर्फ पनि थिएन। त्यस कारणले त्यहाँ कुनै चीनतर्फ पनि र नेपालतर्फ पनि त्यसलाई डिटेक्ट गर्न सक्ने, त्यसलाई पत्ता लगाउन सक्ने संयन्त्र थिएन। त्यसै कारण दुवै देशतर्फ ठुलो क्षति भयो। अब क्षतिका दृष्टिकोणले नेपालतर्फ ज्यादै ठुलो छ, चीनतर्फ पनि 500 भन्दा बढीको मृत्युको सूचना आइरहेको छ। समग्र हाम्रो सीमा क्षेत्रको भन्सारदेखि दुवै देशको भन्सारहरू सबै र मानिससहित सबै बगाएको अवस्था छ। भनेपछि यस किसिमको घटनाको लागि हामी मात्रै होइन, उन्नत प्रविधि भएको देशहरू पनि अहिलेसम्म सक्षम छैनन् भन्ने यसले दर्शाउँछ। त्यसकारणले जहाँसम्म चीनतर्फबाट सूचना आएन र हामीले दिन सकेनौँ भन्ने सन्दर्भ छ, त्यो पनि सत्य देखिँदैन, किनभने चीनतर्फ पनि त्यस्तो किसिमको संयन्त्र जडान भएको देखिएन र उहाँहरूले पनि आफ्ना नागरिकलाई जोगाउन सक्नु भएन। र हामीले त रसुवाको नाकामा, रसुवागढीमा जुन पूर्व सूचना दिने स्वचालित संयन्त्र जडान गरेका थियौँ, त्यो जडान गरेको संयन्त्रभन्दा पनि धेरै माथि बाढी आयो। हामीले पुलमा जडान गरेका थियौँ, पुल पहिले बगायो। त्यस कारणले हाम्रो त्यो सूचना केन्द्रले पनि सूचना दिन सकेन। यसबाट थुप्रो सिकाइहरू भएको छ। हामीले यो किसिमको बाढी जाँदा हामी तयार छैनौँ भन्ने आकलन हामीलाई विगत धेरै वर्षदेखि थियो। हामी वर्षाबाट सिर्जित हुन सक्ने योभन्दा साना किसिमका बाढीको लागि तयार छौँ।
हामीले सूचना दिइरहेका छौँ, पूर्व अनुमान गर्छौँ, पूर्व सूचना दिन्छौँ र तल्लो क्षेत्रमा, तराईको क्षेत्रमा, पहाडको क्षेत्रमा धेरै जनधनको क्षति रोकिरहेका पनि छौँ। तर हिमाली क्षेत्रमा सिर्जना भइरहेको यस किसिमको बाढीको लागि हामी मात्रै होइन, चीन जस्तो विकसित देश पनि आजको दिनमा सामर्थ्य छैन, तर सम्भव छ। हामीले यसबाट सिकेर भविष्यमा ती क्षेत्रमा सीसीटीभी क्यामेराहरू उच्च हिमाली क्षेत्रसम्म जडान गर्ने, त्यसको नियमित अनुगमन गर्ने, सेन्सरहरू जडान गर्ने र हिजोको घटनामा केही कम्पन पनि मापन भएको छ, भूकम्प पनि मापन भएको छ। त्यो वास्तविक रूपमा त्यो भूकम्प नभएर त्यो फुट्दाखेरिको भाइब्रेसन थियो, कम्पन थियो। त्यस कारणले त्यो कम्पन चाहिँ समयमै हामीले प्राप्त गर्न सक्ने रहेछौँ भन्ने एउटा पाठ पनि सिकिएको छ। र त्यो कम्पनलाई हामी ठ्याक्कै यही कारणले बाढी भएको हो भनेर त्यसले सूचना त दिँदैन, तर कुनै न कुनै घटना भयो भन्ने सूचना चाहिँ दिन्छ। अब त्यसमा आधारित भएर हामीले तल्लो क्षेत्रमा चाहिँ सूचना दिनुपर्छ भन्ने एउटा अर्को लर्निङ भएको छ। यी समग्र सिकाइहरूलाई लिएर भविष्यमा नेपालले, चीनले खास गरी हिमाली क्षेत्रमा भइरहेका यस्ता घटना जुन पछिल्लो समय बढ्दो तापमानमा आएको वृद्धि, जलवायु परिवर्तन, हिम क्षेत्र अस्थिर रहेको अवस्था, हिमाली क्षेत्रमा हिमतालहरू सिर्जना हुने, विकास हुने, विस्तार हुने र फुट्ने यो क्रम पछिल्लो दशक ह्वात्तै बढेर गयो। र हिजोको घटना हामीले त्यस्तै किसिमको घटना होला भनेर हाम्रो आकलन चाहिँ थियो, तर योभन्दा ठुलो बाढी पनि आउन सक्छ। जुन घनमिटर 21 लाख घनमिटर पानी हिजोको घटनामा अतिरिक्त पानी आएको देखिएको छ, त्योभन्दा बढी घनमिटर आयतन भएका हिमतालहरू अझै पनि त्यो क्षेत्रमा। अब तत्कालिक रूपमा त्यस्तो सूचनामा पुरा भर पर्न चाहिँ हुँदैन। त्यो हामीले भनेको चाहिँ के हो भने यो वा योभन्दा ठुलो वा सानो बाढी आउने सम्भावना चाहिँ छ।
उक्त त्यही क्षेत्र।
यो भोलि पनि आउन सक्छ, 10 दिनपछि पनि आउन सक्छ, 10 वर्षपछि पनि आउन सक्छ। हामी यस किसिमको घटना आकलन गर्न सक्छौँ तर पूर्वानुमान गर्न सक्दैनौँ, किनभने यो भूकम्प जस्तै हो भनिन्छ। जान्छ भन्ने थाहा छ, कहिले जान्छ थाहा हुँदैन। हिमतालहरू छन्, फुट्छ भन्ने थाहा छ, कुनै न कुनै दिन त्यो फुट्न सक्छ, तर कहिले फुट्छ भन्न चाहिँ कठिन छ, किनकि त्यो कस्तो अवस्थितिमा छ, कति जटिल त्यसको जुन जमिनभित्रको अवस्था के छ, ती समग्र विषय अत्यन्तै ठुलो अध्ययनको विषयहरू हुन्। त्यो कठिन भूगोलमा हामीले त्यो अध्ययन गर्नको लागि धेरै कठिन छ। यसो भन्दै गर्दा हामीले छोरोल्पा र हिमताल, इम्जा जस्ता हिमतालहरूमा अध्ययन सम्पन्न गऱ्यौँ र त्यहाँको पानी खोलेर फाल्यौँ पनि। अब हामी थप 4वटा तालको पानी खोलेर फाल्दै पनि छौँ, ठुलागी, वरुण लगायत। तर यस्ता हिमतालहरू 3000 भन्दा बढी छन् र हिमनदीहरू 3500 भन्दा बढी छन्। हिम पहिरो जाने क्षेत्रहरू हजारौँको सङ्ख्यामा छन्, जुन हामीले गणना गर्न पनि मुस्किल छ हिमाली क्षेत्रमा। भनेपछि यस्तो किसिमको ठुलो जोखिमको अवस्था चाहिँ हिमाली क्षेत्रमा छ र यससँग जुझ्नको लागि हामीसँग दुईवटा विकल्पहरू छन्, एउटा तात्कालिक रूपमा गर्नुपर्ने काम र अर्को दीर्घकालीन रूपमा गर्नुपर्ने काम। तात्कालिक रूपमा हामी पूर्व सूचना दिन सक्ने, अघि मैले भने सीसीटीभी, सेन्सर र सिस्मोमिटरहरूको जडानलाई व्यापक बनाउनु पर्ने खाँचो छ। समग्र हिमाली क्षेत्रमा, यो हिजो भोटेकोशीमा आयो भनेर त्यहाँ मात्रै होइन, यो समग्र देशको जति पनि 13वटा हिमाली क्षेत्रबाट बहने ठुला नदीहरू छन्, तमोर, अरुण, दुधकोशी, तामाकोशी, लिखु, दुइटै भोटेकोशी, सिन्धुपाल्चोकको र रसुवाको, बुढीगण्डकी, मर्स्याङ्दी, कालीगण्डकी, भेरी, मुगु कर्णाली, हुम्ला कर्णाली र महाकाली, यी सबै नदीहरू हिमाली क्षेत्रबाट सिर्जना भएका हुन् र यी सबै हिमाली क्षेत्रहरूमा हिमतालहरू छन्, हिम पहिरो जाने यथेष्ट ठाउँहरू छन्। त्यस कारणले सबैतिर हामीले चाहिँ नि यस किसिमको प्रणाली स्थापनालाई चाहिँ व्यापक बनाउनु पर्ने एउटा तत्कालिक खाँचो छ भने दीर्घकालीन रूपमा हामीले हिजोको घटनाबाट, विगतमा मेलम्चीको घटनाबाट, लिमीको घटनाबाट, थामेको घटनाबाट सिकिआएको विषय के हो भने हाम्रा बस्तीहरू जुन नदीका छेउछाउ छन् ती कुनै पनि सुरक्षित छैन। हामीले दीर्घकालीन रूपमा ती सबै बस्तीहरूलाई त्यहाँबाट हटाउनुपर्छ र सुरक्षित ठाउँमा लग्नुपर्छ। त्यो लग्नका लागि फेरि बेसीको बस्ती उठाएर पहाडमा लगेर त्यो सुरक्षित हुँदैन, पहाडमा पहिरोको जोखिम उत्तिकै छ। त्यस कारणले हामीले बहुविपद जोखिम मूल्याङ्कन गर्नुपर्छ, विपद हुन सक्ने क्षेत्रहरू पहिचान गर्नुपर्छ, पहिरो, बाढी, डुबान वा अन्य, र विपद नहुने ती सबै नहुने क्षेत्रहरू पहिचान गरेर ती ठाउँहरूमा बस्ती विकास गर्नुपर्छ। यो आजका दिनमा विकसित देशहरू दक्षिण कोरियाले, जापानले जहाँ यस्तै किसिमका विपदका घटनाहरू विगतमा ठुला ठुला भए उहाँहरूले यो सम्पन्न गरिसकेको अवस्था देखिन्छ। हामी त्यो स्थानमा दीर्घकालीन रूपमा पुग्नुपर्छ। त्यसको लागि सरकारले, संसदले कानुनै बनाएर, बाध्यात्मक कानुन बनाएर ती बस्तीहरू हटाउनुपर्छ। त्यो एउटा कारण हो। तर मुख्यतः मैले अघि पनि भने, यसको जरोसम्म पुगेर हेर्ने हो भने विकसित देशहरूबाट पछिल्लो समय जुन सिर्जना भइरहेको हरितगृह ग्यास, त्यसको वायुमण्डलमा बढ्दै गइरहेको मात्रा, त्यसका कारणले बढ्दै गइरहेको तापक्रम, त्यस कारणबाट सिर्जित भएको जलवायु परिवर्तन र त्यो जलवायु परिवर्तनको असरस्वरूप हिमाली क्षेत्र अस्थिर बन्दै गएको यो जरो त्यो हो। अब यसलाई हामीले रोक्न सक्ने छाँटकाँट देखिँदैन।
त्यसो भए तपाईँहरूको आगामी रोल चाहिँ के हुन्छ त?
विकसित अब आगामी रोल अघि पनि मैले भने, अब हामी तत्कालै व्यापक रूपमा सेन्सरहरू जडान, सीसीटीभी क्यामेराहरू जडान हिमाली क्षेत्रहरूमा, हामीले मात्रै होइन चीन सरकारले पनि, हिजोकै घटनामा चीन सरकारलाई पनि सूचना हुन्थ्यो भने उसको नागरिक जोगाउन सक्थ्यो। त्यस कारणले हामीले चीनलाई दोष दिने ठाउँ पनि छैन। त्यहाँबाट सूचना आएन भनेर विभिन्न माध्यमबाट सुनिएको देखिन्छ, चाहिँ सूचना प्रकाशन भएको देखिन्छ। तर हिजोकै घटनामा चीनतर्फ पनि त्यो सूचना लिन सक्ने त्यो संयन्त्र त्यहाँ भएको देखिएन। त्यस कारणले यो संयुक्त रूपमा चीन, नेपाल र इभन भारत पनि संलग्न भएर यी समग्र हिमाली क्षेत्र, हिन्दूकुश हिमालय क्षेत्रमा व्यापक रूपमा त्यस किसिमको विपदसँग जुझ्नको लागि पूर्व सूचना दिन सक्ने संयन्त्र जडान गर्दै जानुपर्ने एउटा खाँचो छ भने अर्कोतर्फ हामीले दीर्घकालीन रूपमा अघि पनि मैले जोडेँ, बस्तीहरू यस्ता घटना त हुन्छन्, रोक्न सकिँदैन, खालि सूचना दिएर मानिसहरूलाई सुरक्षित ठाउँमा जान सक्ने अवस्था सिर्जना गर्ने हो। त्यो गर्नको लागि चाहिँ हामीले हिजोको भन्दा छिटो सूचना दिन सक्नुपर्छ। त्यो दिनको लागि चाहिँ ती संयन्त्रहरूको खाँचो छ। र अर्को त मैले भनिहालेँ, दीर्घकालीन रूपमा बस्तीहरू स्थानान्तरण गर्नै पर्छ। हामी बस्तीहरू स्थानान्तरण गर्दै गर्दा क्षतिलाई धेरै कम गर्न सक्ने एकातर्फ, अब अर्कोतर्फ हेर्दाखेरि फेरि हाम्रा जलविद्युत, हाम्रा सिँचाइ त्यो त खोलामै बनाउनुपर्छ। ती क्षेत्रमा चाहिँ अटोमेटिक स्वचालित साइरन प्रणालीहरू जडान गर्नुपर्छ ताकि त्यहाँ कामदारहरू, त्यहाँ भएका संयन्त्रहरू तत्काल बन्द गर्न सकियोस् र क्षतिलाई न्यूनीकरण गर्न सकियोस्। अब त्यहाँको अवस्था भयावह छ होइन, हामीले देखिआएकै छौँ। जति मानिसहरूको मृत्यु भयो र जति बेपत्ता हुनुहुन्छ, बेपत्ताको खोजी, मृत्यु भएकाहरूको खोजी एउटा विषय छ भने अर्कोतर्फ त्यहाँबाट भाग्न सफल हुनुभएका र हाल सुरक्षित स्थानमा बसिराख्नुभएका घरबारविहीन धेरै ठुलो सङ्ख्या छ। त्यो कति छ भनेर आँकडा आउँदैछ। त्यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले त्यसको समन्वय गर्छ, हामीले होइन। र हामीले चाहिँ अहिले यो क्षेत्रमा फेरि वर्षा भइरहेको छ र आगामी 3 दिनको पूर्वानुमानमा पनि वर्षा निरन्तर रहने देखिन्छ। त्यस कारणले सानोतिनो बाढीहरू, पहिरोहरू यो क्षेत्रमा को जोखिम अझै पनि कायम छ। त्यस कारणले जहाँ हुनुहुन्छ त्यहाँ सुरक्षित रहने र अब जुन तत्काल पुनर्स्थापनाको अस्थायी बसोबासको र राहतको सन्दर्भ छ, त्यसमा सरकार एकदमै तदारुकताका साथ खटेको यहाँले पनि देखिराख्नु भएको छ। सबै हेलिकप्टरहरू प्राइभेट सेक्टरदेखि नेपाल सरकारको सबै परिचालन भएका छन्। समयमै त्यहाँ खाद्यान्नदेखि बसोबासका लागि चाहिने आवश्यक प्रबन्धहरू मिलाउनको लागि खटेको छ। सम्भवतः आज दिनभरिमा यो सबै काम सम्पन्न हुनेछ। त्यस किसिमबाट द्रुत गतिमा काम भइरहेको छ र अब स्थिति भयावह छ। बाटोघाटोहरू अवरुद्ध छन्। सडक विभागले नयाँ ट्र्याकहरू मार्फत बाटो लाने गरी हिजोबाटै काम सुरु गरिसकेको अवस्था छ र सरकार एकदमै आफ्नो क्षमताले भ्याएसम्म, हाम्रो क्षमता जति हो हामीले अहिले त्यति गर्न सक्छौँ, तर त्यसमा मित्र राष्ट्र र अन्य वैदेशिक नियोगहरूको पनि उल्लेख्य सहयोगहरू देखिएको छ। यो सबै मिलेर चाहिँ हामी यसमा जुझ्नु जरुरी छ र यो अवस्थालाई बिस्तारै सामान्यकरण गर्नु जरुरी छ। हामीले बाढीको पूर्वानुमान र पूर्व सूचना, वर्षाको पूर्वानुमान र पूर्व सूचना दिने काम नियमित गर्दै आएका छौँ। हामीले त्यो सूचना सबै सरकारवाला, आम सञ्चार माध्यम सबैलाई नियमित विभिन्न सामाजिक सञ्जालदेखि व्यापक रूपमा आजको दिनमा सम्भव हुने सबै किसिमको संयन्त्र, नेपाल टेलिकम, एनसेलको एसएमएसदेखि रिङब्याक टोन राख्नेदेखि सोसियल मिडिया प्लेटफर्ममा इन्फर्मेसन छिनछिनको दिनेदेखि आम सञ्चार माध्यममा जसरी अहिले मैले सूचना दिइरहेको छु, यो सूचनाहरूलाई नियमित गर्नेदेखि समग्र काम 24 घन्टा हामीले गरिरहेका छौँ। हामी 24 घन्टा अफिस खुल्ला छ र त्यो सूचनामा हामीले काम गरिरहेका छौँ।